खाऊ खाऊ त। सागहरू छ है यहाँनिर। पिकनिक खानु छुटेको हाम्रो काका।
अनि बोलाएको बाबा।
तातो तातो भुङ्गा। आलुभित्र नि चम्सु छरेको कस्तो। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ बिहानको कति 7:30 झन् 8 बज्नु आँटिरहेको छ। अनि म चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि हेर्नु होला हाम्रोतिर पनि यति धेरै जाडो बढिरहेछ साथीहरू। अनि हिजो चाहिँ योभन्दा अलिक अथवा थियो, अनि अलिक अब आज चाहिँ खुल्लिन्छ होला दिन भनेको त झन् पो ढुस्से लागेर हेर्नु न साथीहरू। अब जाडो त सबैतिर नै यस्तै नै छ होला साथीहरू। हाम्रोतिर त तर अस्ति अस्ति त निकै घाम लाग्दै थियो, फेरि हिजो र आज यस्तो भइहाल्यो। अनि यो जाडोमा चाहिँ अलिक बच्चाहरूलाई चाहिँ गाह्रो हुन्छ नि त, बच्चाको आमाहरूलाई पनि गाह्रो। अब कपडा सुकिदिँदैन है, अब नानीहरू धुलो मैलो खेलिहाल्छ, त्यही भएर चाहिँ लुगा नसुकेर चाहिँ अलिक समस्या हुन्छ। यस्तो मौसममा अब है भिडियो बनाउनु चाहिँ छोडिएको छैन। अनि अब भिडियो पनि खै के को कसो बनाउने हो, अब यस्तो जाडो भएपछि त है हिजो पनि पिकनिक खाँदा अब त्यत्तिकै बेला गयो। अब आज पनि यो जाडोमा, यस्तो जाडोमा त तातो तातो खानुपर्ने हो साथीहरू। हेरौँ अब है के के गरिन्छ। अनि म चाहिँ यो जाडोमा यहाँ के गर्नु साथीहरू, छोराको लागि खाना यहाँ बसिरहेको छु। अनि यहाँ तातो चिया बनाएर खानु पर्यो भन्दैछु। यहाँ दुध उम्लिँदैछ। ल साथीहरू, बिहानको चाहिँ अब यस्तै हुन्छ खानाहरू। अब 9 बजीतिर गाडी आउँछ छोराको, अनि खानाहरू अब पकाएर पठाइदिनु पर्ने हुन्छ। अनि जाडो छ, अनि अब म पनि तातो तातो चियाहरू खाने ओर्ने यस्तै छ। बिहानको मेरो सुरुवात चाहिँ यसरी नै हुन्छ। अनि हेरौँ अब यहाँदेखि उता दिउँसो अब अल्लो घर पल्लो घर के के हुन्छ, कहाँ कहाँ गइन्छ हजुरहरूलाई म देखाउँछु। ल साथीहरू, अहिले चाहिँ अलिकति हो कि यसो ढुस्से हरायो। अनि अहिले चाहिँ कति 11, 11:30 हुन आँटिसक्यो। अनि अब बिहानको काम चाहिँ सक्यो, खानासाना खाइयो। अब चाहिँ गाउँ डुल्ने काम हुन्छ साथीहरू। फेरि फेरि भन्दा यो काका चाहिँ रहेछ।
एउटै पिरालो।
हिजो छुट्टी गएको होइन त?
के को चिप्स यसपालिको बच्चा पोहोर त निकालिहाल्नु पर्ने, मैले बचाइहालेको।
हिजो पिकनिक खानु छुटेको हाम्रो काका।
अनि बोलाएको बाबा त।
अनि फोन गरेको अरे, तपाईँले नउठाएको अरे त।
अहिले हेरेको हो रहेछ।
अनि के त नबोलाएको हो त?
अनि त्यो पैसा थिएन रहेछ, पैसा अहिले मात्रै हुन्छ त। माउ त निकालिहाल्नु भयो यसरी नै।
ए मामले बजार लान आँट्नु भएको?
मेरो पनि जान्छ।
कत्रो कत्रो हौ यो त।
यत्रै छ त मेरो पनि।
छ्या, तपाईँको चाहिँ के हो यस्तो यो?
होइन, कुन?
कुन चाहिँ तपाईँको चाहिँ?
ए बाबा, पोहोर अदबार हेर्नु भएन, यस्तै छ मेरो पनि त।
आमामामा, कत्रो कत्रो हौ। यो त कति किलो छ हौ?
यो केजी मेरो, यो 1 केजी छ।
ए मामको पिडालु बढिया बढिया फल गया रे भएछ।
अरे, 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 इधर देखो।
बल्ल बल्ल घाम लागेको अवस्था भइरहेछ अहिले चाहिँ। ठ्याक्कै दिउँसोको 1:30 बजीदेखि चाहिँ घाम आइरहेको छ अहिले चाहिँ। अनि आज त के गर्नु होला साथीहरू, यत्तिकै हो गाउँघरले, गाउँले जीवन यस्तै छ साथीहरू। अल्लो घर पल्लो घर डुलो ओरो। अस्ति टिपेको सिमी। ओ पतना बाउ काका के भन्छ भन्छ। ल सागहरू छ है यहाँनिर, हरियो हरियो साग। हाँ? पतना बाउको काम छैन, करायो त्यही त जानेको छ कराउनु। म त वाइफाई पो सिद्धिएछ भनेर फेरि चल्यो त नेट फेरि। फुलचुङको उपत्रो। यहाँ हाम्रो पतना बाउ छ, काम नहुने।
मान्छे विदेश जान्छ रे, अब नानी स्याहार्नै जान्छ भन्छ।
सोप पनि बिचरा यो सोपले पनि धर पाएकै छैन।
म मङ्गै दिएको
सासु बुहारी काम छैन, सोप टिप्छन्, मेरो नि काम छैन, भिडियो बनाउँछु। ओ फुलचुङ हेर न झुन्डेको। अनि यो त जोत्ने अहिले दिन भनेको होइन त, जोतेकै छैन त।
अनि अझै पैसा निक्लिरहेको छ त यहाँ।
के भयो काका, जोत्नु नसक्ने भएको तपाईँले?
खाजा खान निक्लिनु परेन, हेर्नु न यहाँ टिप्नु न कुसुम। त्यो बिजे मात्रै नगर्नु, रिस उठ्छ म त।
टिप्दिनँ है म, भिडियो मात्र गर्ने हो, के को टिप्सा। हात दुखेर यहाँ नङ दुखेर बल्ल बल्ल एक दुई दिन भइरहेछ रेस्ट पाएको।
यत्रो
तपाईँ कहिले न मैले आज टिपेर के ठुलो कुरा।
साँच्चीमा कस्तो कलिलो छ है हेर्नु त।
ल है साथीहरू, के गर्नु, गाउँघरको काम यस्तै छ, बुढाबुढी भएको घरमा यस्तै हो। लड्छ है फुलचुङ। यहाँ काकाले लु कतिको लु उखाल्नु त, टिप्नु त। हामी यहाँनिर कति 2-3 दिन भयो होला रेस्ट पाएको जाडोले, न त यो नङ कस्तो दुख्छ।
पिकनिक खाने मोटाएर खपिसक्नै छैन।
हाँ के हो अरे?
पिकनिक खाएर खप मोटाएर खपिसक्नै छैन।
अनि तपाईँलाई नबोलाएको होइन, त्यत्रो बाटो हेरेको त नआउने, त्यस्तै त हुन्छ त।
को नि के को खायो? कुखुरा, ब्रोइलर कुखुरा होला त हो।
अनि ब्रोइलरको पुरा सेकुवा बनाएर खाएको, राँगाको भुटन ग्रेभी बनाएर खाएको, तपाईँलाई बोलाएको फोन पनि बिचरा गरेकै रहेछ त।
ए अर्को उसमा दुईवटा म फोन छ कि यो उसमा चाहिँ सेभ गरेको छैन, पुरानोमा सेभ गरेको।
तपाईँलाई त्यत्रो सम्झेकै हो, नआएपछि के गर्नु।
त्यहाँ त्यत्रो हेरेको चलेको चल आमा सासु पनि थियो।
अनि
सबभन्दा डल्लेको मम्मी चल यता पनि यस्तो खनिरहन्छ यति होला नि आग, अनि आगो तातेको कि त्यहाँ सागको चिज छ कि भन्छु।
उही छ नि त फुर्ती अनि। अनि त फेरि हामी त बिचमा भनेको नि, ऊ भित्तातिर लगेछ खाने ठाउँमा नि। अनि ए हाम्रो काकालाई गुनासो बिचरा सन्चो थिएन अरे काका, त्यही भएर छुट्यो नि हिजो।
त्यहाँदेखिको 350 पैसा छैन र न
अब ऊ पानीपुरी चटपटे खानुपर्छ अनि।
त्यो पनि सेभ गर्नुपर्ने।
ल है, घाम लागेर खुसी पो लाग्यो। यहाँ लुगा एक रास धुनुपर्ने, यो बेला गएपछि त काम गर्नु पनि जोस जाँदा हराउँछ साथीहरू। म त लुगा त बिहानै धोएँ भने मात्र। ए यहाँ चाहिँ कति राम्रो राम्रो छ नि त, यस्तो डुक्कु डुक्कु भयो भने चाहिँ साथीहरू टिप्नु मजा आउँछ क्या, यसरी भाँच्नु, टिप्नु होइन भाँच्नु। यो त छिप्पी गएको रहेछ।
म खाने मन लागेको थिएन नि।
अरे के मासु नखायो भने त रमाइलो हुन्थ्यो नि त हौ। हामी चाहिँ वरिपरि छ, वल्लो घर पल्लो घर, अनि फुलचुङ्गे पनि यता आइहाल्छ, काका पनि आइहाल्नुहुन्छ, अनि ऊ हल्ला गर बस्यो, त्यस्तै छ साथीहरू।
त्यही त
गाउँले जीवन रमाइलै हुन्छ। अनि यहाँनिर यहाँ हेर्नु न चम्सुर, उसको आलुभित्र नि चम्सुर छरेको कस्तो मिठो हुँदो रहेछ है साथीहरू। हजुरहरूलाई कतिजनालाई मनपर्छ भन्नु होला, मलाई चाहिँ मन पर्यो, मिठो पनि हुँदो रहेछ। उसको यहाँ ठ्याक्क खाने बेला भएपछि फेरि खानुपर्ने हुन्छ। गाउँघरमा यस्तै हो, आफ्नो नभए नि गाउँलेहरूको छिमेकीहरूको मागेर चाहिँ खानुपर्छ साथीहरू। चोर्नु चाहिँ पाइएन, मागेर चाहिँ खानु पाइयो।
तिनवटा तल्लो छ।
सिरानी राख्नु परेन।
खोइ गर्नु त पर्ने थिएँ पहिला नै, तर
अनि नाच्नु गाउनु त अनि तपाईँहरू खोइ त आउनुभयो त, माम झन् खानै नमान्ने, अनि कहाँबाट हुन्छ त?
मलाई छोरा मान्छे चाहिँ
हाम्रो माम त
जाडोमा त अनि नाच्नुपर्छ त। अनि
देखिनँ,
छोरा मान्छे परबिनको अनि ऊ बुवा थियो त नि,
लुकिरहेको थियो होला। अनि
परबिनको आपा
परबिनको बाउ थियो त छोरामा।
सरबिन भन्दै गर्नु।
कुन चाहिँ अब नाच्दा यसरी काम गरेको कि बुहानी
ल साथीहरू, यहाँनिर हिजो खाएको पिकनिकको गन्थन हुँदैछ है हाम्रो, यस्तै छ। ल अब यहाँ सोपैछ अलिअलि पनि टाइम पास मलाई पनि के गर्नु साथीहरू, आमा छोरा मात्र, छोरा यतै, अनि के गर्नु। ओहो फेरि घाम गयो त हौ, अनि यत्तेरी के भइगयो, घाम गएछ साथीहरू। फेरि हामी चाहिँ फेरि ओह्रालो लाग्यो। अनि यो मौसम चाहिँ आज यस्तै भइरहेछ, बिहान पनि यस्तै थियो, अनि अघि दिउँसो चाहिँ अलिक घाम लागेको थियो, घाम लाग्यो होला भनेको त फेरि ढुस्सिन लाग्यो।
अनि त्यही भएर हामी चाहिँ फेरि बर्गाचीमा भक्का खान जाँदैछौँ। अस्तिदेखिको कति धायौँ, अब भेटाएकै छैन भक्का चाहिँ। आज चाहिँ सोधेको भक्का अनि बनाउँदैछ अरे भर्खर भन्दैछ। हेरौँ यहाँनिर अहिले चाहिँ कति 3 बज्न आँटिसकिसक्यो, बेला गइसकिसक्यो। यहाँ फुलचुङ्गे चाहिँ गनगन गर्दैछ। अनि त्यही भएर चाहिँ भक्का खानु खाजाको साथ हिँडेको। म त छैन भने मकैहरू भुटेर खानु पर्यो भन्दै पो छोडाएको त।
फोन गरेको यहाँ ठिक्क आइपुगेको रहेछ नि क्या। अनि ऊ भइ आउँदैछु, पकाउनु त पकाउँदैछ भन्दै रहेछ क्या।
ए त्यही त, अब कति पकाउँछ फेरि अहिले कति जान्छ होला।
हुन त के कुरा बुझिनँ। नम्बर भए त फोन गरिदिन्थेँ, नम्बरै छैन भन्दै थियो।
थिएन भने फेरि त्यो भाइरल दिदीकोमा चिया खानुपर्छ। हामी सधैँ गइरहेको त्यहीँ अब चिया खाने एक पावा मात्रै दुध हुन्छ। अनि बिहान फुलचुङ्गा दिँदा आफूले चिया एक कप खाँदा सकिहाल्छ, घरमा त दुधै पाउँदैन।
कहाँ हौ?
अनि हामी चाहिँ यता भित्री बाटो आएको, पिच आइपुग्यो। अब चाहिँ यहाँ घर छ होला पिचमा आयो हाम्रो गाउँको पिच भने जस्तै यता चाहिँ भित्री बाटो हो नि त। अनि ल साथीहरू, अब भक्का पाइन्छ पाइँदैन र पनि हिँड्नु चाहिँ हिँडेको हो नि, घरमा चाहिँ सुत्दैन।
नसुतै यो त सुत्नु आँट्यो कि क्या अहिले हेर नि।
यस्तो छन् हाम्रा गाउँ, सबै जाडोले भित्र पसेको होला, कोही छैनन्। भाइरल पसल त भाइरल भइहाल्यो नि।
अब
ल बर्गाची आइपुग्यो।
सिरिज सामान झार्दै हुँदो रहेछ भाइरल पसल। भाइरल पसलमा यो छोरोले त चिप्लेर हात गोडा फुट्यो नि।
फुलचुङ्गेको चाहिँ उपद्रो हेर्नु न, फुलचुङ्गेको उपद्रो हाम्रो बर्गाची एरिया यही हो। ए आज त दिदी खाली रहेछ। फेरि यतिखेर ट्र्याक्टर आएर,
हो।
ट्र्याक्टर आएर भन्दै ल आज चाहिँ भक्का बल्ल नै खानु पाउने भयो।
हक्का ठिकै छ, ठिकै।
फुलचुङको सुरुवाल पनि ल्याउनु पर्थ्यो रहेछ।
किनेको नि, किन्दिनँ भनेको फेरि
त यस्तो पनि किनिन्छ, यो सबै जख्रक्क भइसक्यो।
ल साग त अनि गाउँभरि पाइरहन्छ त हौ।
बुढी मान्छेले पैसा पनि सबै डढायो अनि मायाले किनिदिएको क्या।
डढायो के गर्यो?
अँ 1000-1200 पैसा सबै डढायो।
को अरे? को गर्यो?
त्यो अस्मिका आमाको क्या
हटाइदिन्छ, देखाउनु त राम्रो देख्छ होला। खै छोरा म बोक्छु
अनि के चाहिँ गर्दा थिएन डढायो?
त बस्ने, यो पो बस्ने अरे त लु।
गोजीमा त्यो थिएछ क्या सामान, ए सामान अरे प्लास्टिक थिएछ एउटा चाउचाउको कि बिस्कुटको।
अनि बिसको यहीँ डढेछ त।
ए 500 छ, अनि 500को त थियो भने।
पाकिसकेको दिदी हात धुनु पर्यो।
अनि होइन त्यो दुईजना केटी विजयपुरबाट आएको थियो, त्यो केटीहरूसँग बोलो बोलो अनुहारमा हेर्दै त्यो पैसा सबै बटारेछ। बटारेर त त्यो पैसा अनि त्यो बहिनीहरू उता गयो।
उसले त आगोमा हालो।
अँ बहिनी यो पैसा त म लगाइदिन्छु है, ए पैसा अरे कागज त आगोमा लगाइदिन्छु, भक्क त पाक्छ गर्नु, यसो हेऱ्यो प्लास्टिक मात्रै देखेँ लाउन नि त भने।
के मम्मी अब
भरे त सबै ऊ पो पैसा पो
पैसा पो रहेछ।
मम्मी चाहिँ त्यहाँ
रहेछ त्यो भित्र त डल्लाएर 500को
पैसा रहेछ।
के
100को उयो देखेर त म त छक्क परेँ।
त्यो उसलाई सेलाउँदै सेलाउँदै उ गर्यो।
कहाँ बस्नु? म ल thank you फुलचुङले मलाई बस्नु दिएको अरे।
अँ झुक्किएर।
मम्मी यहाँ बस अरे फेरि बोजू चाहिँ
बस्छ नि त
बस्नु त होइन बस अरे।
त्यस्तै
अब ठुलो मान्छेलाई पनि चाहियो होला। लु यहीँ यहीँ फेरि
तिमी पनि खाने कि?
अनि नि भोक लागेर बारीमा
अहिलेसम्म गोलेको
कान्छा त अचार ल
पर्तिर त सबै मैले त झन् उ गरेँ।
के?
ल है आज चाहिँ अस्ति आएको तपाईँ पकाउनै भएन रहेछ। फेरि आज नि यहाँनिर उहाँ मासु काट्ने दाइलाई पो सोधेको त।
ए म त अहिले यताको मान्छेहरू सबै अगाइसक्यो कि, अन्त अनि त्यति अब त्यही हिँड्नेहरू मात्रै।
ए खोइ उसलाई सकेको
ए छ त नानीलाई।
होइन, ऊ नानीलाई पो दिएँ मैले त।
ए म त
खायो त्यसले, खाँदैछ।
खाइहाल्छ नि। है फुल्छौ
तातो छ कि सेलाएको छ? तातो छ छैन?
ए लिनु त अचार लगाइदिनु।
ए लगाइदिनु।
भक्का खानु आएको होइन फुलचुङ पनि।
सोच टिप्दैछ।
कति थियो
त्यो जेठी को भन्छ भने नि अस्मिका आमाको त्यो भाइ बुहारी छैन,
ठुलो भाँडा पो।
त?
अँ उसको माइतीको भाइको बुहारीको आमा हौ रहेछ।
मान्छे त
कहाँबाट आइपुग्यो?
इस्कुसहरू बेचेर उता पत्रङबारी हुँदै आएको रहेछ, माथि डाँडाबाट क्या। घर उनीहरूको उता हो नि त, के भन्छ।
यो भक्काले साह्रै अड्किन्छ र।
फोन गरेर थाहा पाइन त।
अनि पैसा लिएर
पैसा लिएर आउनु अरे भक्का खानु दाजु।
श्रीमतीको भक्का खानु पनि पैसा चाहिन्छ।
अनि
चाहिन्छ नि।
कहाँ बुढीको भन्दा फेरि खानु पाइयो त नि।
फोन गरे उठाएन, उठाएर।
त्यही त।
मोबाइल बोकिन, घरमै छ मोबाइल।
तपाईँ भक्का खानु पैसा बिना मनै छ।
छ भनेको त भक्का 50वटाले खाएको छ भनेको पढाइ गरिरहेको।
आन्टी पनि टेम्पूमा चढ्यो भने पैसा बिना नचढाउनु।
रहेछ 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 रहेछ, धन्यवाद तपाईँलाई।
फेरि म त असुली पो हाल्छु।
लु म बजार जानु न असुल्नु।
गाडीमा आउनुभयो होला, स्कुटीमा आउनुभयो कि केमा?
हँ?
ए उहाँ बहिनीहरूलाई नि कल गर्नुभएको दाजुले?
तपाईँहरूले पैसाको दर्शन गर्दै
होइन, उहाँ दाजुले गर्नु धोका छ, म कल गर्छु भन्दै बोलाउनु नि त किन बात गर्नु
होइन, अस्ति नै आएको थिएन कि, अनि त्यही भएर नि
अचार अलिकति चाखेदिउँ न त।
कसलाई सोधौँ भन्दा।
अहिले थाहा त भइहाल्छ नि, यहाँ पकाएको नपकाएको भर्खर त सुरु गरिरहेको थियो।
भर्खर तिनवटा बिक्दैछ भन्दै हुनुहुन्थ्यो भयो अनि हामी हिँडिहालेको क्या। एउटाले मकै छोडाउँदै थियो पनि छोडेर
अस्ति
अघि
अघि क्या भोक लागेर क्या दिउँसो खाजा खान्छु नि त
ए
म त माथिबाट आएको नि,
म।
अचार अलिकति लगाइदिउँ।
बहिनीलाई त्यतिकै सोधेको हो त। अनि माथि पुगेर मगरगाउँ सबै घुमेर आएको म।
खै यहीँनिर लाउनु होला अर्को पनि।
ल
मगरगाउँ सबै घुमिओरी आएको। बहिनीले कतिवटा त्यही बहिनीहरूलाई दुइटा त दिँदै
खाऊ फुल्छौँ, खाऊ खाऊ त।
कहाँ भेट्नुभयो त अनि?
एउटा पनि खाइ नसकेको?
कहाँ भेट्नुभयो?
खाऊ, मिठो भएन?
हराएको चिज
तातो छ।
हराएको फोनै भनिसक्यो 4-5 हजार।
हराएको छ भन्नुभएको होइन नि।
हिजै कतिवटा भुम्काउनु भयो होला।
के भन्दैछ त्यहाँ चाहिँ के हो?
के हुँदैछ?
ए चपमा होला है।
यी खानु नै
म
तातो।
तातो छ है।
हात चुसेर दियो बिचरा।
आमा तातो तातो, मेरो फिलै तात्यो। खानु पर्ने त जाडोमा यस्तै हो नि, तातो तातै। तातो तातो
ठुलो बहिनीले कपडा सिलाउँदैछ अनि म त अनि मारिदिनु सिलाउँदैन होला नि त फेरि।
तातो त तातो। खै खै एकैछिन लु लु लु,
म त हेरिहाल्छु त फेरि।
कस्तो तातो भयो।
यहाँ साथीहरूलाई गरम हुन्छ भनेर आगो फुकिराखिदिएर गएको उकालो, अनि मगरटोल पुगियो, अनि घुम्दै आएको।
अनि सुँगुर त यताबाट पो ल्याउनु हुँदै थियो तलतिरबाट,
कता कता
उता घुमिवरी आएर होला।
50वटा जति खान्छ भन्दै थियो बहिनी, अहिले पाकिन जस्तो छ।
वा
यत्रो बाक्लो बस्तीमा नि अनि बिक्नु गाह्रो भन्छ, हाम्रोतिर झन् बस्ती नै पातला छ।
यताको मान्छे अगाडि पहिल्यै बेडा बिर पालै नपाएर रिसिएर।
गुड हो। कस्तो एकचोटि खाँदै अघि जान्छ।
भान्जा
दिने भोक लाग्छ होला खाजाको
तातेको छ उयो भान्जालाई दिनु त, यो अलिक बढी तातो पनि खाँदैन, ठिक्कको एउटा दिनु त, म अहिले पैसा दिन्छु ल।
हामी त खाइरहन्छौँ।
कि खुद्रा छ तपाईँसँग?
ए
एउटा दिइहाल्नु त।
खोइ भान्जा?
ऊ हो कि छ?
ए त्यो पक्रिदेऊ त जेठी देऊ त।
गुड भन त। गुड अरे
म त यहाँ चिउरी त
मेचेसँग दुईटा पाक्दैछ अब।
अचार खाँदैन, त्यतिकै खान्छ।
फुलचुङमा चाहिँ फेरि
यो ऊ पो सानो भयो कि के हो?
प्लास्टिक हुन्छ होला। ल अब हामी खाइसकेको घरमा लानुपर्ने हुन्छ। तातो तातो भक्का।
कताबाट घरैदेखि बहिनी?
नानाको सुँगुर काट्ने हेरेको हेरेर आएको नि, मासु खाने पनि सङ्क्रान्तिमा।
कति भयो हौ हाम्रो? ल साथीहरू यहाँ बसेर खाइयो। कान्छी माया नानी लिएर आइसक्यो।
चारवटा।
भक्का हो के हो भन्छ। ए लु है जाऊँ न।
भक्का खान आएको।
ल साथीहरू, अब घर पनि लग्यो, खाइयो। ए रुमाल त फेरि अब हिँड्ने हो घरतिर। चिया खाने नखाने?
अब चिया र सिया।
अगाइ गयो।
अगायो। भक्का सक्काले।
ल साथीहरू, अब चिया खाऊँ भनेको अगाइ गयो अरे, तर अब भक्कामा अलिक गुलियो गुलियो हुन्छ, त्यही भएर अलिक न्याक्कै हुन्छ नि। अब यता चटपटे अब अलिक दिनमा खानुपर्छ। अरू भन्दा नि अब मासु लगेर गएपछि चाहिँ अब फेरि भरे मासु भात रोज्दैन नि त, त्यही भएर अब म अस्ति नै मैले लिएको चुल्हा देखाउँछु हजुरहरूलाई, अनि चुल्हामा पकाइ खाने हो। आज चाहिँ मासु भात तातो तातो जाडोमा।
दाउरामा पकाइ खानु।
अनि त अनि त्यसकै लागि त लिएको, अब सदुपयोग गर्नु पऱ्यो नि। ल साथीहरू, अब चाहिँ लाग्यो, घर पुगेर भेटौँला। बेलुकाको खाना पकाउने बेला भयो, अनि हामी चाहिँ अब भक्का खाएर आइसकेपछि चाहिँ मासु लिएर नि आइयो, हिजै खाएको त्यत्रो है, र पनि मासु जस्तो कुरा के गर्नु। अनि यहाँनिर अस्ति आमा छोरा गएर लिएको चुल्हा यही हो। अब यहाँनिर चाहिँ टक्क आगो फुक्नुपर्ने हुन्छ। दाउरा चाहिँ यस्तो छ, अस्ति हाम्रो ठेकदार साहेबले यस्तो छोडेकोहरू। आज चाहिँ अर्ग्यानिक चुल्हामा पकाएर खानुपर्ने हुन्छन्। हे अब यो जाडोमा चाहिँ यस्तो आगो फुक्नु मजा लाग्छ क्या, न्यानो हुन्छ त। अनि आज चाहिँ त्यही भएर अब भाँडा चाहिँ मस्काउनु चर्कै हुन्छ। अनि आगोमा चाहिँ टक्कसँगले भात पकाउँ भन्दैछु। हेरौँ बल्छ कि बल्दैन। आगो चाहिँ बल्छ कि बल्दैन हो। यस्तो हुन्छ साथीहरू, बाहिर खाना पकाउने भएपछि चाहिँ सबै कुरो ओसार्नु पर्ने हुन्छन्। अनि अघि लिएको मासु यहाँ छ, म चाहिँ यस्तो आँखा पोल्यो क्या, त्यही भएर चस्मा नलाई नहुने भयो। फेरि आगो तापेपछि चाहिँ, आगोबाट निस्केपछि चाहिँ जाडो हुन्छ, के गर्नु। यस्तो छ। यहाँ चाहिँ मजाले सल्केको छैन। ज्वानो र मेथी चाहिँ सुरुमा पड्काउनु पर्ने हुन्छ। ल साथीहरू, अब यो मासु खरिनु अलिक टाइम लाग्छ।
भिडियो पनि लामो हुन्छ नि त, अन्त भएर यहाँ यसो पालाक पालाक खानाहरू बनाएको हजुरहरूलाई देखाएको। मजाले बल्यो आगो अहिले त। चिकन चाहिँ रेडी भयो साथीहरू। अब यसमा चाहिँ हल्का अब ग्रेभी ग्रेभी बनाउने हो। अनि यस्तो ग्रेभी, यतिको ग्रेभी भएपछि त दाल पनि चाहिँदैन नि त। आजको दिन पनि मेरो चाहिँ यसरी नै बित्यो। अब तल घर गयो, तलतिर अब भक्काहरू खानु गयो ओऱ्यो, मासु ल्यायो पकायो ओऱ्यो, त्यही मात्र हो आजको मेरो भिडियो। अनि अब जाडो महिनामा यसरी नै दिन बितिरहेको छ साथीहरू। हजुरहरूको चाहिँ कसरी बितिरहेको छ होला? जाडो महिनामा त सबैको यस्तै होला, अब आगो ताप्ने ओर्ने है, आगो ताप्ने ओर्ने त्यस्तै मात्र हुन्छ नि त। अब जाडोमा के गर्नु, टाढो जानु पनि सकिँदैन नि त। अनि अब मोबाइलमा मेरो चार्ज पनि छैन, त्यही भएर चाहिँ भिडियो इन गरिहाल्नु पऱ्यो भन्दैछु। अनि ल साथीहरू, हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरू सम्पूर्णलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई।